इक्वेसनमा होइन, a1 x plus b1 y equal to c1 छ, a2 x plus b2 y equal to c2। यो a1 b1 c1 a2 b2 c2 भनेको कन्सटेन्ट हो होइन, नम्बर हाम्रो दिएको हुन्छ क्वेसनमै। अब यसलाई हामीले ग्राफिकली पनि सल्भ गर्न सक्छौँ र यसमा हामीलाई भन्या हुन्छ कि यो इक्वेसन होइन, यो टु भेरिएबलको इक्वेसन युनिक सल्युसन हुन्छ कि के भन्छ नो सल्युसन हुन्छ कि इन्फाइनाइटली मेनी सल्युसन हुन्छ भनेर सोधे आउँछ ग्राफिकली पनि र विदाउट ग्राफिकली विदाउट सल्भ गरेर पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ। ग्राफिकली सोध्यो भने हेर, पहिलो केस रहेछ हाम्रो। पहिलो केस के छ भने the graph of the two equation in x and y are two straight lines intersecting in exactly one point। हेर, यो दुईटा लाइनबाट बनेको इक्वेसन छ, ठ्याक्कै एउटै पोइन्टमा होइन इन्टरसेक्ट गर्यो भने यो चाहिँ के हुन्छ हाम्रो one solution, that is unique solution हुन्छ। तब त्यो सिस्टम अफ इक्वेसन्स होइन के हुन्छ हाम्रो unique solution, sorry unique solution or one solution. First case. Case number 2, the graph of the two equations in x and y are two parallel lines। मानौ फर्स्ट इक्वेसनको होइन लाइन यो भयो, अर्को इक्वेसनको पनि लाइन यसरी प्यारलली बन्यो भने त्यति बेला त्यो इक्वेसन, त्यो दुईटा इक्वेसनको के हुन्छ नो सोल्युसन हुन्छ, ठिक छ। And the third case, third केसमा के हुन्छ भने दुईटा इक्वेसन बनायो, दुईटै इक्वेसनको एउटै लाइन भयो भने इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ। यसरी ग्राफिकली हामीले के बुझ्न होइन गर्न सक्छौँ कि यो इक्वेसन के भयो, युनिक सोल्युसन भयो कि नो सोल्युसन भयो कि नै इन्फाइनाइटली मेनी सोल्युसन भयो भनेर यसरी ग्राफिकली। भने अल्जेब्रिकली झन् सजिलो छ, विदाउट सल्भ गरेर पनि हामीले यसलाई होइन चेक गर्न सक्छौँ। नम्बर 1 केस हेर, यो इक्वेसनमा के थियो भने हाम्रो a1 b1 c1 a2 b2 c2 यो छ भने a1 b1 c1 first इक्वेसनको coefficient constant, a2 b2 c2 second इक्वेसनको coefficient र कन्स्ट्यान्ट भयो भने the given equation, sorry, the given system of linear equations in x and y has a unique solution if a1 by a2 not equal to b1 by b2। यसको मतलब ratio of a1 by a2 र b1 by b2 यदि इक्वल छैन भने त्यो चाहिँ के भयो युनिक सोल्युसन। हामीले त्यसलाई सल्भ गर्नै परेन, डाइरेक्टली हामीले हेर्न सक्यौँ कि यो चाहिँ के छ युनिक सोल्युसन छ अल्जेब्रिकली। अर्को case, the given system has no solution. The given system has no solution कुन बेला if a1 by a2 equal to b1 by b2, यो त दुईटा इक्वल भयो भने not equal to c1 by c2 भने यो c1 by c2 को रेसियोसँग यो होइन इक्वल छैन भने त्यो चाहिँ के हुन्छ नो सोल्युसन। र third case, the given system has infinitely होइन मेनी सोल्युसनमा चाहिँ आउने भयो के भने if a1 by a2 equal to b1 by b2 equal to c1 by c2, यदि यो तिनटै इक्वल छ तिनटैको रेसियो भने के हो त्यो इन्फाइनाइटली मेनी सोल्युसन भयो, ठिक छ। यो तिनवटा केस अल्जेब्रिकली यो 1 मार्क्समा सोध्ने क्वेसनहरू मल्टिपल चोइसमा इक्वेसन दिइहाल्छ अनि भन्छ होइन यो कुन सोल्युसन हो, नो सोल्युसन कि युनिक सोल्युसन कि के भन्छ अरे इन्फाइनाइटली मेनी सोल्युसन कि नन अफ the above, यसरी हामीलाई सोधे आउँछ, चेक गर्न सक्छौ तिमीले जुनसुकै इक्वेसनलाई। अब एक्सर्साइज 3.4 पल्टाओ बुक, मैले एकैचोटि डाइरेक्ट 8 नम्बर गरेको छु। 1 देखि हाम्रो कति नम्बरसम्म छ 24 सम्म छ यसरी। त्यसपछि वर्ड प्रब्लम छ, यसलाई इक्वेसन बनाउने, यो इक्वेसन सल्भ गर्ने हो। यो एक्सर्साइजमा त्यही इक्वेसन बनाऊ, इक्वेसन सल्भ गर। नम्बर 8 कति 8 9 एक्स वाइ अनि त्यसपछि 10 11 12 13 14 14 सम्म टु भेरिएबलको छ हैन, 15 देखि 3 भेरिएबल छ। हेर भने यो इक्वेसनलाई हामीलाई दुईटा मेथड, सब्स्टिट्युसन मेथड या एलिमिनेसन मेथड जुनसुकैबाट गर्न सक्छौ, ठिक छ। मैले यहाँ एउटा यो गरेको छु सब्स्टिट्युसन, सरी के भन्छ यो एलिमिनेसन मेथड, पछि एउटा सब्स्टिट्युसन मेथड पनि गरिदिएको छु, तिम्रो इच्छा हैन। यो अब सबले स्कुलमा पढिसकेका छ, भन्नुपर्छ मलाई?
पर्दैन सर।
कसैलाई छ भने सोध। यो इक्वेसनमा के गर्ने, हामीले मानव एक्स एलिमिनेट गर्यो भने दुइटै इक्वेसनको एक्सको कोएफिसिएन्ट इक्वल बनाउनु पर्यो। भने पहिलो इक्वेसनमा के छ, एक्सको कोएफिसिएन्ट 4 छ, अर्को इक्वेसनमा एक्सको कोएफिसिएन्ट 2 छ हैन। भने के गर्नु पर्यो हामीले, यहाँ इक्वेसन 2 लाई 2 ले मल्टिप्लाई गर्नु पर्यो, अनि के हुन्छ इक्वेसन वानको एक्सको कोएफिसिएन्टसँग इक्वल हुन्छ भने यहाँ चाहिँ मल्टिप्लाई गरेर इक्वल बनाऊ र त्यसपछि सेम साइन छ दुइटैको होइन भने सेम साइन प्लस प्लस छ भने के गर्नु पर्यो हामीले? सब्ट्र्याक्टिङ गर्नु पर्यो। अपोजिट साइन हुँदाखेरि के गर्ने हामीले? एडिङ गर्ने। सेम साइन भयो भने जहिले पनि सब्ट्र्याक्टिङ गर्ने र सब्ट्र्याक्टिङमा तलको इक्वेसनको साइन चेन्ज हुन्छ, जे हुन्छ साइन त्यसको ठ्याक्कै अपोजिट साइन हामीले लेख्ने। अब यहाँ सेकेन्ड इक्वेसनमा होइन टूले मल्टिप्लाई गरेका छौँ र त्यसपछि फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन सब्ट्र्याक्ट गरिदिएका छौँ भने यहाँ हाम्रो फर्स्ट इक्वेसन सेम एज र सेकेन्ड इक्वेसनलाई टूले मल्टिप्लाई गर्दा कति भयो? 4x 8y, अनि यहाँ 12 इन्टु 2 24 भयो। अब सब्ट्र्याक्ट गर, यो क्यान्सल भयो एक्स, अनि यहाँबाट कति आयो? 12बाट 8 4, त्यसपछि 12बाट 24 कति? -12, therefore y equal to -3 आयो। अब वाइको भ्यालु होइन इक्वेसन वानमा हाल, टूमा हाल नि त्यही हो। इक्वेसन वानमा हाल, कति आयो? एक्सको भ्यालु 12 आयो। यसरी एक्स र वाइको value 12 and -3, that's your answer. अब यो एन्सर राइट छ कि रङ छ? यो दुईटा इक्वेसन मध्ये जुनसुकैमा हाल होइन, लेफ्ट साइड र राइट साइड इक्वल आउनै पर्यो भने हामीले निकालेको एन्सर राइट हो, अदरवाइज रङ हो। ठिक छ?
ठिक छ सर। बरु त्यो चाहिँ गरौँ के।
अब हजुर।
हामीले डुइङ प्रोसेसबाट निकाले पनि हुन्छ एक्स र वाइको भ्याल्यु।
सब्सटिट्युसनबाट या के भन्छ एलिमिनेसनबाट। यहाँ यसमा पनि दिएको छ तिमीलाई बुकैमा, एलिमिनेसन मेथड पनि अनि सब्सटिट्युसन पनि दिइरहेको छ।
ए हुन्छ सर।
यो एलिमिनेसन गाह्रो लाग्यो भने सब्सटिट्युसनबाट पनि गर्दा हुन्छ। सब्सटिट्युसनबाट कसरी गर्नु भने माने इक्वेसन वानबाट एक्सको भ्यालु निकाल्नु, कति आउँछ इक्वेसन वानबाट? 12 minus 12y upon 4 आउँछ, बुझ्यो? 12 माइनस 12y अनि टोटलको अपन कति? 4 भयो एक्सको भ्यालु। त्यो एक्सको भ्यालु इक्वेसन टूमा हालिदिनु, ठ्याक्कै वाइको भ्यालु निक्लिन्छ। अनि त्यही वाइको भ्यालु अघिकोमा एक्सकोमा हालिदिनु, यदि यसरी यो गाह्रो लाग्यो भने, बुझ्यो?
तिनवटा वाला गरौँ न सर।
हजुर।
तिनवटा वाला गरौँ क्या, दुईवटा वाला त आइहाल्छ।
तिनवटा वाला पनि गरेको छु नि त, तिनवटा वाला पनि गर्छु। हेर अब क्वेसन नम्बर 15मा तिनवटा वाला छ यो, थ्री भ्यारिएबल।
सर, यसलाई पनि तपाईँको त्यो a1 by a2 के अरे त्यो is equal to b1 by b2 गरेर त्यो चेक गर्नु पर्छ कि नै सर?
होइन, त्यो हामीलाई no solution, infinitely many solution, unique solution यसरी भन्यो भने होइन मात्रै गर्ने, अदरवाइज किन गर्नु पर्यो?
होइन, यही इक्वेसनहरूमा भन्नु खोजेको कि मैले।
ए यो इक्वेसनमा अब कुनै इक्वेसन तिमीलाई डाउट लाग्यो सल्भै हुँदैन भनेर चेक गर्न सक्छौ है। नो सोल्युसनवाला हेर्नु, नो सोल्युसन के भनेको थियो कन्डिसन हाम्रो? नो सोल्युसन कुन बेला हुन्छ? यो a1 by a2 equal to b1 by b2 not equal to c1 by c2, यो भयो भने नो सोल्युसन हुन्छ होइन भने त्यो चाहिँ अब तिमीले अरू क्वेसन नम्बर चेक गर्दा एकैचोटि हेर त क्वेसन नम्बर कतिमा छ यस्तो नो सोल्युसन आउँछ भने 9 नम्बरको क्वेसन मैले एड गरेको छु। 9 नम्बरको गर त, एक्सवाईको इक्वेसन निकाल हेर, त्यसपछि चेक गर, यो नो सोल्युसन हुन्छ। ओके, अब पहिले 3 नम्बरको आऊ, जहाँ 3 भ्यारिएबलको इक्वेसन गर, त्यो पनि सजिलै छ नि, के गाह्रो हुनु। यसमा अब त्यही 3वटा गिभन छ, 5वटा इक्वेसन बन्छ, अनि त्यसपछि आइहाल्छ। यो 3वटालाई पनि होइन चौथो र पाँचौँ इक्वेसन हाम्रो 2 भ्यारिएबलमा कन्भर्ट हुन्छ, त्यसपछि 2 भ्यारिएबलमा कन्भर्ट भएर माथि जस्तै गर्ने हो। अब हेर यहाँ एक्स वाइ जेड छ, यहाँ पनि एक्स वाइ जेड, यहाँ पनि एक्स वाइ जेड भयो। अब मलाई एक्स क्यान्सल गर्नु छ, मानव अब हेर यहाँ फर्स्ट र सेकेन्ड इक्वेसन लियौँ भने यहाँ सेकेन्ड इक्वेसनमा एक्सको कोएफिसिएन्ट कति छ? 1 छ भने यहाँ 2 बनाउनु पर्यो। भने इक्वेसन 2लाई के गर्ने हामीले? 2ले मल्टिप्लाई गर्ने र इक्वेसन 1बाट सब्ट्र्याक्ट गरिदिने, किनभने सेम साइन छ भने त्यही गरेको छु। र multiplying equation 2 by 2 then subtracting equation 2 from 1 भने यसरी हामीले गऱ्यौँ। अब यहाँ हाम्रो एक्स क्यान्सल भयो, अब वाइ र जेडको रिलेसन आयो, हेर 2 भ्यारिएबलमा आयो, त्यो इक्वेसन 4 भयो। ठिक छ?
ठिक छ सर।
अब यो हामीले 1 र 2लाई गर्दाखेरि आयो होइन, एक्स क्यान्सल गर्यो। अब 2 र 3लाई गर्दाखेरि पनि एक्सै क्यान्सल गर्नुपर्छ, किनभने फोर्थ इक्वेसन हाम्रो वाइजेडको रिलेसनमा आएको छ भने होइन, भने अर्को इक्वेसन अब जुन 5 नम्बरको इक्वेसन आउँछ त्यो पनि वाइजेडमै आउनु पर्यो। यो होइन कि अब यहाँ मलाई होइन एक्स सजिलो लाग्यो एक्स काटेँ, अब अर्कोमा मलाई वाइ सजिलो लाग्छ त वाइ काटिदिने, त्यो चाहिँ हुँदैन। अब एक्सै काट्नु पर्यो, एक्सैलाई क्यान्सल गर्नु पर्यो भने मानौ अब इक्वेसन 2 र 3 लियौँ, ठिक छ। अब इक्वेसन 2 र 3 लिँदाखेरि 2 मा x को कोएफिसिएन्ट 1 छ अनि 3 मा चाहिँ 3 छ हैन, भने यहाँ 3 आउनु पर्यो अनि मात्र इक्वल हुन्छ नि। भने x यो इक्वेसन 2 लाई 3 ले अब मल्टिप्लाई गर, त्यसपछि इक्वेसन 3 इक्वेसन 2 बाट सबट्र्याक्ट गरिदिने, त्यही गरेको छौँ। 3 ले मल्टिप्लाई गरेर इक्वेसन 2 लाई अनि भएको छ हाम्रो कति यो 3x minus 3y plus 12z is equal to 3 र थर्ड इक्वेसन जे छ त्यही लेख्ने अनि सबट्र्याक्टिङ है, सबट्र्याक्टिङ गर्ने अनि यहाँ आयो हाम्रो yz को रिलेसन आयो इक्वेसन 5 आयो।
आयो।
ओके, इक्वेसन 5 आयो हाम्रो yz को रिलेसन। अब इक्वेसन 4 मा पनि yz को रिलेसन हेर, 3y minus 2z is equal to कति छ हाम्रो 1 अनि यहाँ minus 5y plus 14z is equal to 1 भयो हैन। अब यहाँ yz को रिलेसन आयो भने अब हामीले के गर्नु पर्यो, y लाई क्यान्सल गर्नु पर्यो। भने हेर यहाँ माथिको इक्वेसनमा y को कोएफिसिएन्ट 3 छ भने तल चाहिँ 5 छ हैन, भने इक्वल बनाउनु पर्यो। भने के गर, 5 ले इक्वेसन 4 लाई मल्टिप्लाई गर र 3 ले इक्वेसन 5 लाई मल्टिप्लाई गर, एउटाको कोएफिसिएन्टले अर्कोलाई मल्टिप्लाई गर्ने हो, ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ, अर्को गरौँ।
ओके, then त्यही गरे। अब हामीले 3 ले चाहिँ इक्वेसन 5 लाई र 5 ले इक्वेसन 4 लाई हैन मल्टिप्लाई गरेर त्यही गरेको छु। Multiplying equation 4 by 5 and equation 5 by 3, then adding. Adding किन गर्यो, किनभने 5 मा माइनस छ अगाडि यसको क हैन अगाडि, र 4 मा चाहिँ प्लस छ, अपोजिट साइन छ भने एडिङ गर्ने, एडिङमा साइन चेन्ज हुँदैन भने यसरी हामीले y cancel गर्यो, z को भ्यालु आयो। अब यो z को भ्यालु हामीले के गर्ने, 4 या 5 इक्वेसन जुनसुकैमा हाल्न सक्छौँ, 4 मा हाल या 5 मा हाल, ठिक छ। भने z को भ्यालु हाल्दा y कै भ्यालु आउँछ भने यसरी y को भ्यालु आयो हाम्रो 1/2। अब y र z को भ्यालु आयो भने अब इक्वेसन 1 2 3 मध्ये जुनसुकैमा हाल्दा हुन्छ। मैले इक्वेसन 1 मा हालेँ yz को भ्यालु, x को भ्यालु आयो। यसरी हाम्रो x y z को भ्यालु आयो। अब यो भ्यालु तिमीले इक्वेसनमा चेक गर्दा हैन यो हाम्रो राइट हो कि रङ हो भनेर चेक गर्दा हुन्छ। इक्वेसन 1 मा या 2 मा 3 मा हाल्नु, लेफ्ट साइड हाल्नु, राइट साइड जति छ त्यतिकै लेफ्ट साइड पनि आउनुपर्छ हैन, भने हाम्रो यो एन्सर राइट हो, अदरवाइज यो एन्सर रङ हो। ओके,
ओके,
यति हो। अब यहाँसम्म त्यस्तै हो। अब 25 नम्बरमा हेर वर्ड प्रब्लम दिएको छ, हेर त 25 नम्बर पढ त।
सर एकचोटि अलिकति माथि गर्नु न सर, एकचोटि त्यो जुन चाहिँ त्यो 4 र 5 मा तपाईँले के गराएको मलाई एकचोटि त्यो मात्र हेर्नु मन छ।
ए 4 र 5, ल यहाँ हेर,
हजुर हजुर।
यहाँ
यो त नर्मल।
ए त्यसमा त्यो साइन चेन्ज गर्नु पर्दैन अब, त्यो माइनसैमा काट्नु मिल्छ, माइनसैमा काट्न मिल्छ सर, साइन चेन्ज गर्नु पर्दैन।
4 5 मिल्छ नि, मिल्छ नि। एउटा हाम्रो प्लसमा छ, अर्को माइनसमा छ, त्यही त हो नि यो। अनि एडिङ गरिदिनु भइगयो नि त। एडिङ गर्दा अपोजिट साइन भयो भने एडिङ गर्ने, सेम साइन भयो भने सबट्र्याक्टिङ गर्ने।
सर तपाईँले त्यो 14 कसरी ए ए ए ए सर ठिक छ, ठिक छ सर।
सर अपोजिट साइन भयो भने के गर्ने?
अपोजिट साइन भयो भने एडिङ जहिले पनि त्यति बेला एडिङ गर्दाखेरि साइन चेन्ज हुँदैन। जस्तै सबट्र्याक्टिङमा हामीले यहाँ साइन चेन्ज गरेका छौँ नि, हेर न, माइनस या प्लस छ भने माइनस, प्लस छ भने माइनस, माइनस छ भने प्लस, होइन?
त्यो
सबट्र्याक्टिङमा साइन चेन्ज हुन्छ तलको इक्वेसनको है, तलको इक्वेसनको जे साइन हुन्छ ठ्याक्कै त्यसको अपोजिट साइन हुन्छ त्यो सबट्र्याक्टिङमा।
हजुर सर।
तर एडिङमा साइन चेन्ज हुँदैन। हेर इक्वेसन 4 र 5 लाई हामीले एडिङ गरेका छौँ भने एडिङमा साइन चेन्ज हुँदैन, बुझ्यो?
ए बुझ्यो सर, बुझ्यो।
साइन चेन्ज भनेको तलको, जस्तै सबट्र्याक्टिङ भएको भए यहाँ माइनस छ भने प्लस हुन्थ्यो, यहाँ प्लस छ भने माइनस, यहाँ प्लस छ भने माइनस, यसरी। तर एडिङ गऱ्यो हामीले त एडिङमा साइन चेन्ज हुँदैन। एडिङमा साइन चेन्ज गऱ्यो भने त फेरि सेम साइनै भइहाल्छ है, एडिङमा साइन चेन्ज हुँदैन।
हुन्छ सर, बुझ्यो।
अब सर त्यो जुन चाहिँ नि 4 र 5बाट भ्यालु निस्किन्छ नि सर, त्यो जेड बराबर 1/4, त्यसलाई फेरि 4 र 5कै इक्वेसनमा हाल्ने होइन सर त्यो?
ओके, यस 4 या 5 मध्ये कुनै एउटामा हाल्ने हो।
अब त्यसबाट फेरि तपाईँको वाइको भ्यालु निस्किन्छ होइन सर? अनि त्यसपछि त्यसलाई फेरि इक्वेसन 1 2 3 जुनमा हाले नि हुन्छ होइन सर लास्टमा?
यस, अब वाइ र जेड को भ्यालु जुनमा नि हाले हुन्छ, एउटै आन्सर आउँछ।
ल सर।
चेक गर्नु नि, जस्तै मैले 1 मा हालेँ होइन भने तिमीले 2 मा हाल या 3 मा हाल त्यही आउँछ आन्सर।
हजुर।
हाल चेक गर हेर त, त्यही आउँछ कि अर्कै आउँछ? हेर न, जेडको भ्यालु 1/4 छ अनि वाइको भ्यालु कति छ? 1/2। अब मैले वानमा हालेको छ भने तिमीले टूमा हालेर चेक गर। हेर त, यहाँ हाल त, x minus y plus four जेडमा हाल त। ठ्याक्कै यहाँ वान छ राइट साइडमा भने लेफ्टमा पनि वानै आउनुपर्छ।
आयो सर, आयो।
चेक गर्दा होइन, एक्सवाइजेडको भ्यालु हाल्दा अनि जेडको भ्यालु, एक्सवाईको भ्यालु, सरी, जेडवाईको भ्यालु टूमा हाले पनि एक्सको भ्यालु त्यही आउँछ। यो होइन कि अर्कै आउँछ, त्यो चाहिँ हुँदैन।
हजुर सर।
यहाँ 1/2 आयो भने त्यहाँ पनि वान बाई सेकेन्ड इक्वेसनमा पनि भ्यालु हाल्दा 1/2 नै आउँछ। ओके, ठिक छ।
ठिक छ सर, अब गरौँ ल्याङ्ग्वेज वाला।
अब ल्याङ्ग्वेजवाला त इक्वेसनको सजिलै हुन्छ। हेर त, क्वेसन नम्बर 25 पढ त, के भन्छ। यसो त सजिलैहरू छ। यो त यो ल्याङ्ग्वेजको त एउटा दुइटा मैले गर्दै अब बाँकी सब आफू गर्नु। हेर्नु, पढ त, 25 नम्बर हेर त, एकदम त्यस्तो गाह्रो टाइपको छैन यो। हेर, पढ, के सोधिरहेको छ, के दिइरहेको छ। हामीले जे सोधिरहेको छ त्यसलाई सपोज गर्ने, एउटालाई एक्स, अर्कोलाई वाइ।
एउटा सल्युसन एक्स, एउटा solution y, 20 x plus 35 y equals to 25 हो सर।
यहाँ पर्सेन्टेजमा दिइरहेको छ नि त।
भनेपछि 1/4, 3/4, के अरे 4/3, त्यस्तोहरू टाइपको। X plus Y भयो।
X represents the number of gallons of the 20% of solution and Y represents the number of gallons of the 35% solution. Total number of gallons 800, so X plus Y 800 भयो। र यहाँ दिएकै छ हाम्रो यो अर्को equation, 20% of X plus 35% of Y equal to 25% of 800। त्यसको मिक्सचर छ क्या, कति? 25%। यसरी सेकेन्ड इक्वेसन यो भयो हाम्रो, होइन? 20%मा 0.20, that is 0.2 नै। 35% भनेको 0.35 and 25% of 800 भनेको 200। यसरी सेकेन्ड इक्वेसन। अब यसलाई मानौ अघि हामीले क्यान्सल गरेर गरेको थियो होइन, एलिमिनेटबाट। मैले अब यहाँ चाहिँ सब्सटिट्युसनबाट गरिदिएको छु। यही पहिलो इक्वेसनमा हेर, x plus y equal to 800 छ भने x equal to 800 minus y हामीले निकाल्न सक्छौँ। पहिलोबाट आयो। अब यो x equal to 800 minus y equation टूमा हालिदियो। एक्स यहाँ 0.2 इन्टु एक्सको ठाउँमा 800 minus y in the second इक्वेसनमा हाल। हेर, यहाँ हाल्दाखेरि एक्स गयो, why variable मात्रै छ अनि वाइको भ्यालु आयो। ठिक छ। अब यो वाइको भ्यालु आइसकेपछि यसलाई यही इक्वेसन माथि एक्स इक्वल टु जुन चाहिँ 800 माइनस why त्यहाँ हाल भने हाम्रो के आयो? एक्स पनि आयो। यो भयो हाम्रो के? Substitution method. जसलाई जुन मेथड लाग्छ सजिलो, त्यसैबाट गर। दुइटै मेथड गर्न सक्छौ, एलिमिनेसन या सब्सटिट्युसन। यो मेथडलाई हामीले सब्सटिट्युसन मेथड भन्छौँ।
भयो सर।
ओके, अब क्वेसन नम्बर 26 पनि त्यस्तै हो। कतिसम्म मैले धेरै त गर्नै भ्याइनँ हिजो मैले। हेर त, 20 उसमा कति नम्बर छ अब हाम्रो? 26। 26मा सेम त्यस्तै हुन्छ होइन? इक्वेसन बनाउ त, कति हुन्छ?
एउटा एक्स प्लस why बराबर 20 भन्ने।
20, यस, गुड। अर्को?
अनि अर्को 3% of x plus 11% of y बराबर अनि 9% अफ 20।
ए, भइगयो नि। अब किजेन लगायो भने सबलाई आयो। Good, very good.
Sir, त्यो उत्साह हो सर, म होइन।
ल ल, ठिक छ, गुड। त्यही हो, यति हो। यहाँबाट do yourself. अब सब्सटिट्युसन मेथडले बनाऊ या के भन्छ एलिमिनेसनबाट। अब यहाँ 27हरू पनि होइन त्यस्तै छ। अरू कुन कुन क्वेसनहरू नगर्ने खालको पनि छ, जस्तै यहाँ मेरोमा क्रस आउट छ 29, 30। अझै कुन क्वेसनहरू छ यता?
हेर्नु गर्नु, इक्वेसन बनाउने सल्भ गर्ने, अरू यसमा केही होइन यो एक्सर्साइजमा। कुरो बुझ्यो सबले? अब त्यसपछि कुनै बनेन भने भोलि सोध्नु मलाई।
20।
अनि 3.5मा छ नन लिनियर इक्वेसन। त्यसपछि हाम्रो 3.6, 3.6मा इक्विलिब्रियम, त्यही equilibrium point, break even points, demand र सप्लाई फङ्सन दिएको छ। अब त्यही सल्भ गर्ने हामीले भन्छ, कुनै क्वाड्रेटिकमा छ यो 3.6मा। यति हो। भोलि पर्सि, भोलि कुन दिन? बुधबार, बिहिबार सकिन्छ 2 डेजमा यो च्याप्टर। अनि नेक्स्ट विक सेकेन्ड च्याप्टर। ओके, हाजिर गरौँ।
यो चाहिँदैन सर।
भन।
अरू क्वेसन गर्नु पर्दैन 27बाट?
गर्नु नि, दिमाग लगाउनु नि।
अनि
अब वान बाई वानमा भनिदियो।
भनिदिनुहोस् न सर, मैले एक क्वेसन मात्र भन्छु कि अरू गर्नु सकिन्छ?
इक्वेसन भनिदियो भने कुरो सकिहाल्यो नि। फिल्मको सस्पेन्स थाहा भयो भने त फिल्म हेर्न मनै लाग्दैन नि।
त्यही त हो नि, यो के हेर्ने। त्यस्तै रहेछ सर।
त्यस्तै रहेछ। अब आफै दिमाग लगाऊ, हेर, भएन भने भोलि मलाई सोध्नु नि, म गरिदिन्छु नि। खालि इक्वेसन बनाइदियो, सल्भ त अब म गर्दिनँ। अब सब तिमीहरूलाई आफै, मेन त इक्वेसन त हो नि, इक्वेसन बनायो भने सकिहाल्यो नि, होइन?
यो एरोप्लेनवाला भनिदिन्छु न।
एरोप्लेनवाला के छ? एरोप्लेनवाला त क्यान्सल गरिदिएको छ मेरो बुकमा। एरोप्लेनवाला अनि यो 20 30 नम्बर पनि क्यान्सल छ, क्रस आउट छ।
सर, जे जे क्रस आउट छ सबै भनिदिन्छु न।
क्रस आउटवाला कोही क्वेसन भनिदियो, कुन कुन क्रस आउट छ त्यो?
हो सर, 29, 30।
29, 30, त्यसपछि चाहिँ यता कुन छ योसँग रिलेटेड? त्यसपछि इयरली प्रफिटवाला यो किन क्रस गराएको छ मेरो? फुड प्याकेजिङ, इन्भेस्टमेन्ट, यो त ठिकै छ। हामी योसँग रिलेटेड त ठिकै हो।
क्वेसन नम्बर त्यो दुइटा मात्र हो।
सर, एरोप्लेनवाला स्पिड बराबर डिस्टेन्स अपन टाइम टेकन गराएर गराउने हो सर।
यसमा दुईटा दिइरहेको छ। हो, त्यस कारणले क्रस गरिदिएको छ। यो हाम्रो यो साइन्ससँग रिलेटेड वाला क्वेसनहरू नगर्नु, हेर्नु खोज्नु नि, अरू बाँकी क्वेसन गर्दा हुन्छ। अरू क्वेसनको इक्वेसन बनाउनु नि, सल्भ गर्नु। ठिक छ? अनि हाजिर गरौँ उज्जवल?
गरौँ गरौँ।
हजुर सर।
हाजिर गरौँ?
गरौँ सर, गरौँ।
ठिक छ। आज हाम्रो 1 जुन होइन? 1 जुनको 1देखि फेरि सुरु हुने भयो। मेमा हाम्रो कतिवटा क्लास भयो? 15वटा क्लास भयो मे महिनामा। ओके, अब हेर, फर्स्ट